आन्दोलनकारीलाई निषेधित क्षेत्र तोड्नु भनेको थियो त आन्दोलनकारीलाई नतोडेको भए त उनीहरू गोली चलाउँथेनन् होला नि त। रक्तपात कसले गर्यो भन्ने कुराको आइडेन्टिफाई नै भइराखेको छैन नि त। अहिले त सबै धारणाहरू फरक फरक आइराखेको छ नि त। चलाउनु आफैमा दुर्भाग्यपूर्ण कुरो हो। कसैले मार्नु भनेको असाध्यै त्यो एकदम बियोन्ड the imagination, त्यो गर्नै हुन्न।
तपाईँहरूको आन्दोलन हेरेको छैन, तपाईँले कति तोडफोड कति विध्वंस मचाउनु भएको छ, 62 63मा कति विध्वंस मचाउनु भएको छ, तपाईँले कति तोडफोड गर्नु भएको थियो, तपाईँहरूमा यसरी गोली प्रसाद भयो के हुन्थ्यो?
यहाँ सुन्नु न, हामीले सुन्नु त्यो त्यो
तपाईँहरू यसरी जवाब दिँदै हुनुहुन्छ, यसरी न्यात्त हत्या गर्नुपर्थ्यो त्यतिखेर।
त्यो सुन्नु होइन खगेनजी, मैले फेरि पनि भन्दैछु, तपाईँले मलाई आन्दोलनलाई सरकार पक्षले त्यति सहज रूपमा लिनुहुन्थेन। कुरा बुझ्नुभयो नि, आन्दोलन कहिले पनि डिसिप्लिनमा हुँदैन, कहिले पनि आन्दोलन भनेको कहिले पनि डिसिप्लिनमा हुँदैन। आन्दोलन भनेको कुनै एउटा चाहिँ अराजक परिस्थिति निर्माण नै हुन्छ, आन्दोलनको स्वरूपै त्यही हो। त्यसका लागि राज्यले चुकेको छ, कहाँ चुक्यो त्यसलाई आइडेन्टिफाई गर्न चुक्यो, त्यसको चाहिँ सेन्टिमेन्ट बुझ्न चुक्यो, त्यो सेन्टिमेन्ट अब यो परिस्थिति आउँछ भन्ने कुरा फोरकास्ट गर्न चुक्यो, सुरक्षा संयन्त्रहरू पनि कहाँ कहाँ चुक्यो भन्ने कुराहरू होलान्। र जहाँसम्म तपाईँको प्रश्नले जसरी भनिरहेको छ फलानुलाई पक्रिँदै गर्दा आपत्ति हुन्छ कि हुँदैन, नेपाली कङ्ग्रेसले प्रश्न भनेको छ जो दोषी छ उसलाई कारवाही हुनुपर्छ।
रमेश लेखकलाई चाहिँ नि पक्राउ गर्दाखेरि तपाईँलाई आपत्ति हुन्छ कि हुँदैन, यति मात्र प्रश्न पार्नु नि त भाइ।
यसै सुन्नु न, होइन मैले चाहिँ यसलाई पक्रिने, उसलाई पक्रिने भन्ने ठाउँमा म अहिले चाहिँ आग्रह पूर्वाग्रह नराखेर यसमा चाहिँ छानबिन गरोस्। यसमा रमेश लेखक परे पनि कारवाहीमा ल्याउनु पर्यो, केपी ओली परे पनि ल्याउनु पर्यो, म डिबी सुनार पनि यसमा पऱ्यो भने मलाई पनि ल्याउनु पर्यो।